नेपालको गतिविधि अनुसार चाहिँ अब हाम्रो प्रचण्ड सरलाई निकालिदिनु भयो अरे। अब निकालिदिनु भयो, शेरबहादुर देउवाजीको हो। हामीहरूले उहाँलाई कसरी हुन्छ भोट हालेर उहाँको समर्थन गरेर उहाँलाई जिताउनु पर्छ। चट्ट लाएर बुढाहरूलाई फुलमाला लगाएर जिताएर सदनमा पुर्याउनु पर्छ है, अझै ठुलो सदनमा। फकटे हो बोलेको त। अनि किन बोल्नु भएको त नि? मैले बोल्न भन्थेँ तपाईँलाई, नबोले भए हुन्छ नि त, होइन? Hello everyone, welcome to back another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि बिल्कुल फाइन छु। गर्मी हेर्नु न, गर्मी बिहान बिहान गर्मी यस्तो छ, यस्तो लास्टै गर्मी छ कि बिहान बिहान गर्मी बढेर रोडमा फेरि घाम परेको छैन, त्यहाँ फेरि सिधै डाइरेक्ट मेरो आँखा माथि नै पर्छ क्या। रोड त एकदम, रोडमा त्यस्तो घामसाम त्यस्तो केही पनि परेको छैन, आँखैमै पर्छ क्या। फेरि माथिबाट घाम लागेको हुन्छ, घाम छेकियो अहिले रुखले। म तपाईँहरूलाई यो रुखले छेकिएछ, म तपाईँहरूलाई देखाउँछु यो घाम है त। ल हेर्नु घाम, फेरि यस्तो कडा घाम छ, यस्तो कडा घाम छ, कुरा नगर्नु के। फेरि यही घाम तपाईँको नेपालमा हुन्थ्यो भने जस्तो जति नै कडा घाम भए पनि नेपालको घाम चाहिँ कडा लाग्दैन हामीलाई है। तर यहाँको घाम चाहिँ फेरि लास्टै कडा लाग्छ कि, फेरि लास्टै कडा लाग्छ। नेपालको जति नै घाम कडा होस् तर केही पोलेको केही गर्मी भयो जस्तो फिल हुँदैन। यहाँ अलिकति घाम पर्ने बित्तिकै यस्तो फिलिङ हुन्छ, यस्तो गर्मी भएको फिल हुन्छ, हेर्नु लास्टै फिल हुन्छ कि। होइन, हामी चाहिँ त हामी कहाँ हिँडेको दाइ?
हाम्रो ड्युटी होला।
हामी चाहिँ ड्युटी हिँडेको होइन, ड्युटी हिँडेको, तर हिँड्दै हिँड्दै कताको ड्युटी हिँडेको भन्ने कुरो हामी आफैलाई थाहा छैन, कहाँको ड्युटी भन्ने कुरो। हरू पनि भेला हुनुभयो, जम्मा हुनुभयो साथीभाइहरू है। यति धेरै साथीभाइहरू हेर्नु त, ओहो। पहिले पहिले नेपालीको नोटमा के को चित्र हुन्थ्यो ल भन्नु? यहाँ आउनु, आउनु, के हुन्थ्यो यहाँ आउनु, थाहा भन्नु भन्नुहुन्छ त यार। सम्झिनु त के को चित्र हुन्थ्यो नेपाली नोटमा?
कुकुरको
होइन, पहिला पहिला नेपाली नोटमा राजाको फोटो हुन्थ्यो, हुन्थ्यो हुन्थेन? अहिले देखिहाल्नुभयो होला के अरे। म केही बोलिनँ है, म बोले छैन है, म बोले छैन। तस्बिर आफै बोल्छ, म बोलेकै छैन। म बोलेको त दाइ, म बोलेको त, म बोले छैन क्या, म बोले छैन। यस्तो परिस्थिति आइसक्यो कि अब पहिला पहिला होइन पैसा राजा राजा भनेपछि छुट्टै सान हुन्थ्यो होइन। अब अहिले प्रधानमन्त्री त्यहाँ छ, सँगै बसेर चिया पनि खाइएकै छ, हात मिलाइएकै छ। पहिला राजालाई हेर्न नेपाल जान पर्थ्यो होइन, त्यो पनि हिँडेर हो कि जानु त, हिँडेर।
हो,
दाइले हाई गर्नुभएको कि हो भन्नुभएको?
हो।
मैले त हाई गरे जस्तो सुनेको कि, हाई गरे जस्तो लाग्यो है।
ड्रेस होला नि।
के घरमा निकालिदिएर कुरो नाम ड्रेस हो क्या हाम्रो, हामीले मजाक गरेको। पछि हाम्रो ड्रेस हो, हामी ड्युटी जाँदाखेरि लाउने ड्रेस हो। हामी चाहिँ यतिखेर ड्युटी जाँदैछौँ। ड्युटी पनि अलिकति टाढै छ कि यहाँबाट, लगभग कति किलोमिटर छ?
1 किलोमिटर।
1 किलोमिटर, लगभग 1 किलोमिटर छ। हामी चाहिँ अब 1 किलोमिटर हिँडेर जाँदैछौँ साथीभाइहरू ड्युटी। अब के गर्ने, टाढा छ। यसरी टिन ठोकेर यो बाटोमा किन ठोकेको यसरी टिन तपाईँहरूलाई थाहा, जनताहरूलाई पुरै थाहा भइसक्यो कि कसलाई भोट हाल्दा कसलाई जिताउनुपर्छ भन्ने कुरो जनताहरूको आँखा खुलिसक्यो होइन। तर पनि खुलिसक्यो भन्यो, तर पनि मान्छे चाहिँ अझै पनि दुर्गम ठाउँमा कतिपय ठाउँमा गरिबीकै कारणले गर्दाखेरि बिक्नु परेको छ। यो अवस्था चाहिँ कहिलेसम्म हो, यसको चाहिँ चाँडोभन्दा चाँडो निवारण होस् भन्न चाहन्छु तपाईँहरूमा, किनकि एक्सिडेन्ट हुन्छ भनेर यहाँ चाहिँ टिनहरू जस्तो अब एक्सिडेन्ट हुँदाखेरि त अनि त्यहाँ क्षति हुन पाउँदैन नि त, एक्सिडेन्ट हुँदाखेरि क्षति हुन पाउँदैन। अनि त्यही भएर चाहिँ यहाँ टिन लगाएको हो। मेरो अनुमानले त्यो भन्छ। यता पनि लगाएको टिन हेर्नु, सर्लक्कै लगाएको, यता पनि यता पनि सर्लक्कै यो टिन लगाएको, किनकि क्षति नहोस् भनेर एक्सिडेन्ट। यस्तो यति सानो छ, यति सानोमा फेरि गाडीहरू यस्तो चाप आउँछ कि लास्टै गाडीहरू आउँछ नि। अनि यही गाडीहरू आएको कारणले गर्दाखेरि पनि यहाँ सुरक्षितको लागि चाहिँ यहाँ टिन लगाएको हो, किनकि फेरि पर्खाल लगाएको छ यो साइडमा, फेरि पर्खाल हालेको छ सर्लक्क। यो चाहिँ पर्खालमा इट्टाको पर्खाल लगाएको छ, यहाँ एक्सिडेन्ट नहोस् भनेर चाहिँ यहाँ सुरक्षितको लागि यस्तो राम्रो व्यवस्था गरेको छ। हाम्रो देशमा के छ यस्तो व्यवस्था? हाम्रो देशमा के पनि छैन। यस्तो दुईवटा सिमेन्टीको पोल हालेको हुन्छ, दुईवटा सिमेन्टीको पोल राखेर अनि एक्सिडेन्ट कम हुन्छ? तपाईँ आफै भन्नु त। दुईवटा सिमेन्टीको पोल त्यो साइडमा राखिदियो अनि गाडीहरू त लड्ने लडेको छ, दुर्घटना हुने दुर्घटना भएको छ, भएको छ कि छैन ल हेर्नु। त्यस्तो छ अवस्था देशको, दयनीय छ, कसले बुझ्ने खै। अब केपी ओली सर र शेरबहादुर देउवा सर मिलिहाल्नु भयो के अरे, अब चिया सिया पनि खाइसक्नुभयो, अब उहाँहरू मिलिराख्नुहुन्छ। हामी चाहिँ अब क्या गर्ने, जे भने पनि ताली पड्का बस्यो है। नेपालको गतिविधि अनुसार चाहिँ अब हाम्रो प्रचण्ड सरलाई निकालिदिनु भयो अरे। अब निकालिदिनु भयो विश्वासको मत, उहाँले पनि कति विश्वासको मत लिने हो, उहाँले धेरै विश्वासको मत लिइसक्नुभयो, जति गर्नु उहाँले गरिसक्नुभयो। अब पालो केपी ओली सर र शेरबहादुर देउवाजीको हो। हामीहरूले उहाँलाई कसरी हुन्छ भोट हालेर उहाँको समर्थन गरेर उहाँलाई जिताउनु पर्छ। युवाहरूले त केही पनि गरेनन् क्या, अब बुढाहरूलाई दिने हो, बुढाहरूले जिताउँछन्, बुढाहरूलाई जिताउनुपर्छ। बुढाहरूलाई जिताएर चट्ट लाएर बुढाहरूलाई फुलमाला लगाएर जिताएर सदनमा पुऱ्याउनु पर्छ है, अझै ठुलो सदनमा। उहाँलाई कति गाली गर्नुभयो होला है तपाईँहरूले। कहाँ मैले त्यस्तो भन्न खोजेँ हो त नि, त्यो त तपाईँहरूले पनि बुझ्नु भएको छ नि त, मैले पनि बुझेको छु कसलाई जिताउनु पर्छ कसलाई जिताउनु पर्दैन भन्ने कुरो। अब जनताहरूले छर्लङ्ग छर्लङ्ग के पुरै छर्लङ्ग थाहा पाइसक्नुभयो।
यही हो। हो। अरे यार युट्युब बनाए।
नजाता है यही काम करना है। आमा आज हिन्दी नि बोल्नुभयो यार। यही हो के होटल नाम?
यही हो। कबिर
एकजना नेपाली दाइ पनि थियो त यहाँ, मोटा ऊ डल्ला डल्ला मोटा सेक्युरिटीमा, पछाडि गएँ मैले मेरो देखाएको नि त बुढा।
उ त गयो पछाडि। अब भरे मेरो आएको छैन त्यहाँ।
यत्तिकै घुम्दै आएको यार, यो बाटो यताबाट यताबाट यस्तो यस्तो अब नघुमेको कहाँ।
अलि अगाडि जानु न, अलि अगाडि बनाउँदै बनाउँदै।
त्यो त हो यार, टाइम पनि छैन,
ड्युटी छ र?
ड्युटी छ, अब एकछिनमा जाने हो। छुट्टी पनि अब खासै छैन अहिले,
हाम्रो त होटलमा मान्छे छैन।
मान्छे छैन। होटल कतिको चल्छ यो?
होटल त अब पर्सि फुल छ।
फुल छ, रुम पनि होइन?
हो 46वटा।
कतिवटा रुम छ? फुल हुन्छ, एउटा गाडी छैन त फेरि यहाँ।
पर्सि आउँछ।
पर्सि
अहिले गएर चेकआउट भइहाल्यो नि।
दिन्छ अलिअलि टिप्स।
400 दिएको थियो आज।
400 दिएको थियो। आमा, म कहाँ जानु खै, 400 भनेको यहाँ हो। एक दिन मजदुरी गिटी चाल्न पर्छ नेपालमा।
त्यहाँ झन् धेरै दिन्छ त्यहाँ।
400 कमाउनलाई एक दिन
त्यहाँ झन् तिमीहरू सेक्युरिटीमा झन् धेरै दिन्छ। फेरि अर्को बनाएर।
400 हुन्छ के अरे, 600-700 हुन्छ अरे,
अरे
600-700 हुन्छ भन्ने सुन्नु भएको,
गयो बन्द भयो।
600-700 हुन्छ भन्ने सुन्नु भएको मात्रै, देखिएन सुन्नियो, सुन्निएर मोटाउनु भयो। ल ठिक छ।
यो बनाएर के फाइदा हुन्छ? युट्युब बनाएर के फाइदा हुन्छ?
फाइदा हुन्छ नि, फाइदा हुँदैन जस्तो लाग्छ?
फकट्या।
फकटे हो। ल लाग्छु यार है, ल आउनु ल यार।
ल अहिले सब आउँछ अहिले।
बोलेको त अनि किन बोल्नु भएको त नि? मैले बोल्न भन्थेँ तपाईँलाई, नबोले भए हुन्थ्यो नि त, होइन? साथीभाइहरू, ओहो साथीभाइहरू, अर्को साथीभाइ आउनुभयो, अर्को साथीभाइ आउँदै हुनुभयो। यहाँ टन्नै साथीभाइहरू हुनुहुन्छ। साथीभाइहरू हेर्नु त, तपाईँले पनि बुझ्नु भएको छ, आजभन्दा 3-4 दिन पहिलेको अवस्था हाम्रो यस्तै छ, यस्तै हो। ल हेर्नुहोस् हाम्रो अवस्था। Thank you so much, thank you everyone. तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो, राम्रो लाग्यो होला भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला सन्दीप काफ्ले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि मन पऱ्यो भने लाइक अनि त्यस्तै सेयर गरिदिनु होला भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। बाई।